भोजपुरमा उत्पादित थुक्पा स्थानीय बजारमा मात्र नभएर अन्य जिल्लामा समेत जाने गरेको छ। खाजामा उपयुक्त मानिने थुक्पा भोजपुरका हरेक होटल तथा रेस्टुराँमा पाउन सकिन्छ। भोजपुरमा प्रख्यात रहेको थुक्पा अहिले अन्य जिल्लामा पनि उत्तिकै प्रख्यात छ। बाहिरबाट आयात हुने थुक्पामा रासायनिक मिसावट भएकाले भोजपुरको थुक्पा सबैको रोजाइ बनेको स्थानीयहरूको भनाइ छ। भोजपुरमा उत्पादित थुक्पा अन्यभन्दा राम्रो, सफा, ताजा, गुणस्तरीय र स्वास्थ्यकर हुने भएकाले माग धेरै भएको थुक्पा उद्योगीको भनाइ छ।
बजार डिमान्डको लागि चाहिँ भन्ने हो भने यो यहाँ निकाल्न सकिएदेखि जति पनि हामीले खपत गर्न सकिन्छ, बजारमा जति पनि दिन सकिन्छ। अब अलिकति फ्रेस हुने, ताजा हुने
थुक्पाको माग बजारमा धेरै भए पनि उत्पादन बढाउन नसकिएको उद्योगीको भनाइ छ। प्रतिकूल मौसम र मेसिनरी सामग्रीमा आउने समस्याले थुक्पाबाट चाहे जस्तो राम्रो आम्दानी हुन नसकेको उद्योगीहरू बताउँछन्। बर्सातको समयमा घाम नलाग्दा थुक्पालाई न्यानो बनाउन र हिउँदमा मधुरो घाममा सुकाउन नपाउँदा थुक्पा बिग्रने गरेको छ।
थुक्पा चाहिँ अलिकति यसलाई चाहिँ गर्मी मौसम चाहिने भएको कारण अलिक जाडो मौसममा निकाल्न अलिक कठिन हुन्छ। अब गर्मी मौसममा यो अब तराईतिर हो भने चाहिँ यतिखेरको मौसममा दुई घाम, दुई घाम, तिन घाम निकाल्न सकिन्छ। अब यहाँ चाहिँ हो भने एक घामभन्दा निकाल्न सकिँदैन रहेछ। अलिकति थुक्पा सुकेन भने पनि, चाहिँ घामले म राम्रो टेम्परेचर भएन भने पनि यो चाहिँ बिग्रिने।
मैदाको पिठोबाट उत्पादन हुने थुक्पा खाजामा निकै मन पराइने खाना हो। त्यसैले थुक्पा उद्योगीको क्षमता विकासमा सरकारले सहयोग गर्ने र राम्रो प्रचार प्रसार गर्न सकेमा भोजपुरमा उत्पादित थुक्पाले अझ राम्रो बजार पाउनेछ। भोजपुरबाट दिपा नेउपानेको रिपोर्ट।